दर्शक महानुभावहरू नमस्कार, म महानन्द तिमिल्सिना। हाम्रा साथमा आदरणीय कोशराज न्यौपाने हुनुहुन्छ। गुरुलाई म कार्यक्रममा स्वागत सम्मान गर्दछु।
हजुर नमस्कार, धन्यवाद छ। सम्पूर्ण श्रोताहरू पनि मेरो नमस्कार।
सधैँ जस्तै आज पनि हामी यहाँहरूकै जिज्ञासा लिएर उपस्थित भएका छौँ र विशेष गरेर यो सोह्र श्राद्धको समयमा श्राद्धसँग सम्बन्धित जिज्ञासाहरू नै प्रस्तुत गरिरहेका छौँ। र यस सिलसिलामा नवराज गेलालले सोध्नुभएको छ, मेरो घरमा दशैं अष्टमी तिथिमा बुबाको तिथि पर्छ र नवदुर्गा पूजा श्राद्ध अघि कि पछि गर्ने भन्नु।
ए पहिले श्राद्ध, अब नवदुर्गा पूजा गर्ने अनि श्राद्ध गर्ने। त्यस दिन के छ भने दसैँको पाठ सिद्ध्याएर तपाईँ दसैँमा गर्ने कृत्यहरू सिद्ध्याएर श्राद्ध गर्नुभएको हुन्छ। श्राद्ध गरिसकेपछि चाहिँ देवकर्म गर्नु हुँदैन। त्यसै श्राद्धको दिन श्राद्धभन्दा पहिले देवकर्म सिद्ध्याएर अनि श्राद्ध सुरु गर्नुहोस्। त्यस्तो अवस्थामा यो समयमा गर्नुपर्छ भने काल समय पनि विचार गर्नु पर्दैन। विशेष तिथि भएको हुनाले अष्टमीका देवकृत्यहरू सबै काम सकेर पाठ गर्ने कामहरू पनि सकेर तपाईँले श्राद्ध सुरु गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ। श्राद्ध सकेपछि तपाईँले बेलुकाको देवताको आरती गर्नु इत्यादि गर्नु पर्दाखेरि चाहिँ तपाईँले श्राद्ध सकेर भोजन गरेर फेरि स्नान गर्नुपर्छ, अनि मात्रै देवकृत्य गर्नुपर्छ। हजुर।
अर्को जिज्ञासा शकुन्तला पाठकको रहेको छ। कुनै व्यक्ति बित्नुभयो, वार्षिकी श्राद्ध गरिसकेपछि तीर्थ श्राद्ध गर्नुपर्छ भन्ने चलन चलेको छ यतातिर, अनि तेस्रो दिन बल्ल रातो टीका खुलाउने भन्छन्, यो नियम कसो हो बताइदिनु होला।
होइन, तीर्थ श्राद्ध गर्नुभन्दा पहिले नै रातो टीका खोल्नु तपाईँको वार्षिक सिद्धिएपछि जो वार्षिक श्राद्ध गर्नुहुन्छ त्यसपछि तपाईँको सामान्यतया रातो टीका फुल, रातो टीका खुलाउनलाई कुनै पूजा आजा गर्नु पर्ने त होइन। तर हाम्रो यहाँ प्रचलन के छ भने अब वर्ष दिनभरि वर्ष दिन बारेको सेतो लुगा लगाएको, सेतो लुगा लगाउने मान्छेहरूका लागि त्यही पनि अब यो कुरा पनि मैले विशेष रूपमा भन्नुपर्छ। अहिले धेरैजना मान्छेहरू सेतो लुगा लगाउन छोडे। सेतो वस्त्र पवित्र वस्त्र लाउनु पर्ने, वर्ष दिनसम्म आमाको बुवाको एउटा एक किसिमको शोकमा एकदम श्रद्धामा समर्पित हुनुपर्ने मान्छे अब 13 दिनका दिनदेखि उनीहरू चाहिँ बुटजुत्ता कसेर हिँड्न थाल्छन् र सम्भवतः मांस आदि पनि बार्न छोड्छन्। अनि अरू मान्छे चाहिँ मेरो ठुलो बा खस्नु भएको छ, मेरो बाबा खस्नु भएको, सानो बा खस्नु भएको छ, मेरो काका खस्नु भएको छ भनेर वर्ष हाम्रो यसपालि टिका छैन भनेर वर्ष दिनभरि टिका लाउँदैनन्। त्यस कारणले तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने आमा बाबुको वर्ष दिनका कृत्यहरू बडो विधिपूर्वक बडो शानदारसँग गर्नुपर्छ, तर त्यसले अरूका लागि दसैँ छेकिँदैनन्। 13 दिनपछि दसैँ उक्सिन्छन्, 11 दिनपछि नै दसैँ उक्सिन्छन्। अनि वार्षिक सिद्ध्याएपछि तपाईँको काम सिद्धियो, वर्ष दिनको पितृको प्रेतत्व मुक्ति भएर पितृलाई पितृलोकमा पुगिसके तिनीहरू। त्यसै तपाईँले वर्ष दिनको श्राद्ध गर्ने हो। त्यो श्राद्ध गरेपछि तपाईँको भोलिपल्टैदेखि तपाईँले रातो टिका लगाउनुहुन्छ, कुनै आपत्ति छैन। पूजा गरेर पनि हुन्छ, पूजा त खुलिहाल्यो। त पूजा गरिसके देवताको पूजा गरिसकेपछि तपाईँ वार्षिक सिद्ध हुनुहुन्छ, वार्षिक सिद्ध्याएपछि पूजा गर्नुहुन्छ, पूजा गरेपछि रातो टिका लाउनु पर्यो। त्यसै त्यसका लागि कुनै पूजा लाउनु पर्ने, सत्यनारायणको पूजा लाउनु पर्ने होइन। तर तपाईँ वर्ष दिनसम्म बस्यो, अब एउटा देवकर्म गरौँ त भनेर पूजा लाउनु राम्रो कुरा हो। तर त्यो पूजा नलागिकन तीर्थ जानु हुँदैन अथवा तीर्थ नगइकन पाउनु हुँदैन, यो कुरा पनि फजुल कुरा हो। त्यसै फजुल कुराको पछि नलाग्नुहोस्, काम कृत्य गर्ने फजुल कुराको पछि नलाग्ने। तपाईँ तीर्थ श्राद्ध गर्न सक्नुहुन्छ भने गर्नुहोस्, राम्रो कुरा हो। कसै कसैले के भन्छन् भने वार्षिक सिद्ध्याएपछि तीर्थ श्राद्ध नगरिने महालय श्राद्ध गर्नु हुँदैन भन्ने अफवाह फैलाएका पनि छन्। त्यो कुरा पनि फजुल कुरा हो। वार्षिक सिद्ध्याएपछि महालय श्राद्ध अर्को वर्षको वार्षिक सिद्ध आएपछि मात्रै गर्नुपर्छ भन्ने पनि फजुल कुरा गर्छन् मान्छेहरूले, त्यो कुरा पनि होइन। तपाईँले वर्ष दिनका कृत्य सिद्ध्याएर प्रेतत्व मुक्ति भएर पितृलोकमा गइसकेपछि तपाईँ शुद्ध हुनुभयो, तपाईँका पितृ शुद्ध भए, तपाईँका पितृ महालय श्राद्ध गर्न लायक भइसके। त्यस कारणले वार्षिक सिद्ध्याएपछि तपाईँ महालय श्राद्ध त्यो वार्षिक सिद्ध्याएको वर्ष महालय श्राद्ध पनि गर्नुपर्छ। तीर्थ श्राद्ध तपाईँ गर्न सक्नुहुन्छ भने राम्रो कुरा हो, तर तीर्थ श्राद्ध गर्न सक्नुहुन्न भने तीर्थ श्राद्ध नगरिकन महालय गर्नु हुँदैन, तीर्थ श्राद्ध नगरिकन सत्यनारायणको पूजा लाउनु हुँदैन, सत्यनारायणको पूजा नगरिकन तीर्थ श्राद्ध गर्नु हुँदैन। यी कुरा चाहिँ बेकारका कुरा हुन्, बेकारका कुरा पछि नलाग्नुहोस्। तर के छ भने हाम्रो धर्मशास्त्रीय नियममा बाउको वार्षिक सिद्ध्याएपछि तीर्थ श्राद्ध गर्ने चलन छ। तीर्थ श्राद्ध गर्न सक्नुहुन्छ, जानु सक्नुहुन्छ भने राम्रो कुरा, उत्तम कुरा हो, तीर्थ श्राद्ध गर्न जानुहोस्। तर तीर्थ श्राद्ध नगरिकन सत्यनारायणको पूजा लाउनु हुँदैन, सत्यनारायणको पूजा नगरिकन तीर्थ श्राद्ध गर्नु हुँदैन, तीर्थ श्राद्ध नगरिकन महालय श्राद्ध गर्नु हुँदैन। यी कुरा चाहिँ सब फोकटिया हल्लाका कुरा हुन्, हल्लाका पछि नलाग्नुहोस् र कृत्य राम्रोसित गर्नुहोस्।
हस्।
अर्को धन दङ्गालले सोध्नु भएको छ, भान्जाले महालय गरेको बेला मावलीमा जुठो सुतक हुँदा भान्जाले मावलीको पितृदेवलाई तर्पण पिण्ड दिन मिल्छ कि मिल्दैन?
भान्जालाई जुठो सुतक पर्या कि कसलाई जुठो सुतक पर्या, यो कुरा स्पष्ट भएन।
भान्जाले महालय गरेको बेला मावलीमा जुठो सुतक हुँदा है भान्जाले मावलीको पितृदेवलाई तर्पण पिण्ड दिन मिल्छ मिल्दैन?
अब त्यो भान्जालाई त सुतक छैन त, भान्जालाई सुतक नभएको पितृलाई सुतक हुँदैन। सुतक त कर्तालाई हुने हो, महालीपट्टिका कर्ताले श्राद्ध गर्नु भएन, तर भान्जाले महालको श्राद्ध गर्दा हुन्छ। महालका पितृलाई जुठो लाग्ने होइन, महालीलाई जुठो लाग्ने हो। त्यसै महालतिरका पितृलाई भान्जाले श्राद्ध गर्नुपर्छ, त्यो जुठो लाग्दैन। भान्जाले जुठो भान्जो कर्ताले जुठो नबारेपछि, सुतक नबारेपछि त्यो श्राद्ध गर्न मिल्छ। मालीलाई जुठो पर्यो, मालीलाई सुतक पर्यो भनेर आफ्ना पितामहलाई मातामहलाई श्राद्ध गर्ने कुरा रोक्नु हुँदैन। यो कसले नयाँ नयाँ यो सञ्जाल जति बढ्दै गयो मान्छेहरूका नयाँ नयाँ उल्फट कुराहरू बढ्दै आएका छन्, यी उल्फट कुरा हुन्। महाली खलकमा जुठो पर्यो सुतक पर्यो भनेर भान्जाले गर्ने भान्जालाई कर्तालाई त सुतक छैन, कर्तालाई जुठो छैन, महाली खलकलाई पिण्ड दिनु हुँदैन भन्ने कुरा चाहिँ फजुल कुरा हो। त्यस्ता फजुल कुराका पछि नलाग्ने। हजुर।
अर्को जिज्ञासा मुक्ति आचार्यको छ, दिदी बहिनी र फुपूहरू जीवितै हुँदा तर फुपाजु ज्वाइँ र भिनाजु परलोक भइसकेपछि उहाँहरूलाई पितृकार्य गर्दा तर्पण दिनुहुन्छ हुँदैन, कृपया बताइदिनु होला भन्नु।
ओ हुँदैन, हुँदैन। यो कुरा चाहिँ बुझ्नुहोस्, हाम्रा पितृहरू दुई किसिमका छन्, पुरुष परक र स्त्री परक, स्त्री प्रधान र पुरुष प्रधान। अब जस्तो स्त्री प्रधान भनेको के भने दिदी, फुपू, सानीमा, ठुलियामा चाहिँ स्त्री प्रधान पितृहरू हुन्। काका, बडाबा, दाजु, मामा यिनीहरू चाहिँ पुरुष प्रधान पितृ हुन्। त्यस कारणले पुरुष प्रधान पितृमा पुरुष नबितिकन स्त्रीलाई दिनु हुँदैन। जस्तो काका नबितिकन, काकाको नाताले काकी भएको नाता भएको हुनाले काका नबितिकन काका नबितिकन काकीकालाई तर्पण पिण्ड गर्नु हुँदैन। मामा नबितिकन माइजूलाई तर्पण पिण्ड गर्नु हुँदैन। त्यस्तै यता स्त्री प्रधान पुरुषमा चाहिँ पितृमा चाहिँ के हुन्छ भने फुपू चाहिँ तपाईँको फुपूसित बिहे गरेको हुनाले फुपाजु चाहिँ फुपाजु भएका हुन्, त्यस कारण फुपू चाहिँ प्रधान हुन्। तपाईँको दिदीसित बिहा गरेको हुनाले भिनाजु भएका हुन्, त्यस कारण दिदी प्रधान हुन्। त्यस कारण दिदी, फुपू, सानीमा, ठुलेमा जो स्त्री प्रधान पितृ छन् ती स्त्री प्रधान पितृहरूमा चाहिँ स्त्रीहरू बितेपछि श्राद्ध तर्पण गर्नुपर्छ उनीहरूलाई स्त्रीका साथमा, स्त्रीसित जोडिएर आउने हुन्। मेरी भगिनी भनेर मेरी भगिनी सधवा भनेर पिण्ड तर्पण गर्नुपर्ने हुन्छ। त्यसै जो पुरुष प्रधान पितृहरू छन् तिनीहरूलाई पुरुष बितेपछि मात्रै श्राद्ध गर्नुपर्छ। जसका स्त्री प्रधान पितृहरू छन् स्त्री बितिसकेपछि मात्रै पिण्ड पानी दिनुपर्ने हुन्छ। त्यसै यसमा द्वारलोपको सिद्धान्त छ। द्वारलोप भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले। त्यस कारणले काका चाहिँ द्वार हो, काकी पहिले बितेर काका नबित्दै काकीले पिण्ड तर्पण पाउँदैनन्। त्यस्तै दिदी द्वार सिद्धान्त बुझ्नु पर्यो। हस्
अर्को युवराज गौतमले सोध्नु भएको छ, गुरुले पुस्तक पनि प्रकाशन गर्नुभएको होला, यस विषयमा पनि जानकारी गराइदिनु होला भन्नुभएको रहेछ।
हस् हस्।
पुस्तक छ
अब अहिले मैले किताब निकालेको त 4-5 वर्ष, 4 वर्ष जति भइसक्यो। मेरा किताबहरू दुई किसिमका किताबहरू बजारमा प्राप्त छन्। एउटा किताब चाहिँ अब ठुलो मोटो सिद्धान्तगत रूपमा निकालेको किताब चाहिँ बजारमा सिद्धिसक्यो। अब म दोस्रो संस्करण छपाउने पक्षमा छु। अहिले सातवटा किताबहरू चाहिँ बजारमा प्राप्त छन्। बजारमा भने जहाँ तहीँ प्राप्त छैनन्, किनभने मैले किताबको मूल्य जुन राखेको छु त्यो बजारमा बिक्री गर्ने मूल्य फरक छ र जो श्राद्धका भक्तहरू छन् तिनीहरूलाई दिने मूल्य फरक भएको हुनाले किताब सबै ठाउँमा प्राप्त हुँदैनन्। र ती किताब चाहिँ काठमाडौँमा रत्न पुस्तक भण्डारले बिक्री गरेका छ। अब केही केही ठाउँमा धरानमा, विराटरमा सम्बन्धित मान्छेहरूबाट प्राप्त हुन्छन्। त्यसमा तपाईँले मेरो युट्युबमा मोबाइल नम्बर भेट्नुहुन्छ, मोबाइल नम्बर लिनुहोस्। महानन्द तिमीसँग जो यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ उहाँ गुरुले पनि किताबहरू सम्पर्कमा आएको मान्छेलाई दिन सक्नुहुन्छ। त्यसमा उहाँको फोन नम्बर लिनुभयो हुन्छ तपाईँहरू।
त्यस कारण त्यो फोन सम्पर्क गरेर तपाईँहरूले किताब लिन सक्नुहुन्छ। किताबहरू बजारमा छन्। 5वटा भोल्युममा 8वटा श्राद्ध पद्धतिका किताबहरू छन्। तपाईँहरू यहाँ हेर्नुहोस्, किताब हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, विश्लेषण गर्नुहोस्। तर मेरा किताबमा मैले एउटा प्रावधान के प्रावधान राखेको छु भने जसले महालयको श्राद्ध षट्पिण्डात्मक श्राद्ध गर्दछन् ती मान्छेका लागि मेरा किताब काम लाग्दैनन्। ती मान्छेहरूका लागि मेरा किताब ग्राह्य छैनन्। तपाईँहरू महालय श्राद्ध षट्पिण्डात्मक गर्नुहुन्छ भने मेरा किताबबाट श्राद्ध नगरे हुन्छ। जसले महालय बहुपिण्डात्मक गर्नुपर्छ भन्ने कुरा बुझेको छ, जसले तातामा तृतीयम श्लोकको अर्थ राम्रोसित बुझेको छ र महालयमा पिण्ड दिएका पितृहरूलाई मात्रै तीर्थमा पिण्ड दिनुपर्छ, महालयमा पिण्ड दिए जति पितृहरूलाई तर्पण गर्नुपर्छ, तर्पण दिए जति पितृलाई पिण्ड गर्नुपर्छ भन्ने कुरा जसले मनन गर्न सक्छ र बुझ्न सक्छ त्यसका लागि मात्रै मेरा किताब ग्राह्य छन्। त्यस कारण जसले 6वटा पिण्ड दिएर श्राद्ध गर्नुहुन्छ उहाँहरूले मेरो किताब नकिने हुन्छ, आवश्यक छैन। हस्।
अर्को मुकुन्द भट्टराईले सोध्नुभएको छ, मेरी आमाको मृत्यु 2080 मा हो, अमावास्यामा भएको हो। अब बर्खी 81 6 16 गते परेको छ, वार्षिकमा नि 3 पिण्ड दिने कि अर्को वर्षबाट दिने, जानकारी पाऊँ, अर्जेन्ट छ पनि भन्नुभएको।
वार्षिकमै 3 पिण्ड दिनुपर्छ, किनभने औँसीमा बितेको आमाको र बुवाको, ओहो गयो त।
होइन, सुनिँदैछ, आउँदैछ।
मेरो अनुहार देखिया छ?
छ, ठिक छ।
ए, अब यहाँ देखिया छैन अनुहार। औँसीमा बित्ने के चाहिँ र पितृपक्षमा बित्ने मान्छेको महालय श्राद्ध एको पार्वण, एको श्राद्ध, तिथि श्राद्ध एकापार्वण विधिले गर्नुपर्छ। त्यसैले तपाईँले यो वार्षिक श्राद्ध पनि 3 पिण्ड दिएरै गर्नुपर्छ र प्रत्येक वर्ष गरिने श्राद्ध पनि 3 पिण्ड दिएरै गर्नुपर्छ। मातृपितामही प्रपितामहीलाई 3 पिण्ड दिनुपर्छ। तर यहाँ केही केही पण्डितहरू बाबुको मात्रै पार्वण विधिले गर्नुपर्छ, आमाको गर्नु पर्दैन भन्छन् होइन। तर त्यो के छ भने हाम्रो सबभन्दा ठुलो ग्रन्थ भनेको पारस्कर गृह सूत्र हो र त्यसका टीका हुन्। सूत्रले सबै कुरा बताएको हुँदैन। टीकामा के भन्छ भने आमा दर्श प्रेत पक्ष मृतयो रेव भनेको छ। मृतयो रेव भनेको भने आमा र बाबुको भने, पितृ रेव हि पार्वणम भन्ने अर्को वाक्य छ। बाबु र आमाको मात्रै पार्वण विधिले श्राद्ध गर्नुपर्छ भनेको हुनाले तपाईँकी आमाको निधन औँसीको दिन भएको हुनाले वार्षिक श्राद्ध गर्दा पनि 3 पिण्ड दिँदै मातृपितामही प्रपितामहीलाई 3 पिण्ड दिँदै गर्नुपर्छ र आइन्दा सधैँ गर्ने श्राद्ध पनि एकोदिष्ट गर्न पाउनुहुन्न, एकापार्वण विधिले गर्नुपर्छ। वार्षिक श्राद्ध पनि त्यसैले गर्नुपर्छ। यो कसै कसैले आमा बाउलाई छुट्याउनु कुरा बडो गाह्रो कुरा छ। धर्मशास्त्रले आमा बाउलाई छुट्याएको छैन। धर्मशास्त्रले आमालाई पनि महागुरु मानेको छ, बाबुलाई पनि महागुरु मानेको छ। त्यस कारण केही केही मान्छेहरू बाबुको चाहिँ पार्वण विधिले गर्नुपर्छ, आमाको एकोदिष्ट विधि गर्नुपर्छ भनेका छन्। त्यो कुरा होइन, छुट्याएको छैन। किनभने दर्श प्रेत प्रक्ष मृतयो रेव भनेपछि त्यो दुई वचन लगाउनु गर्थ्यो भने बाउ र आमाको भने हो। अनि पितृ रेव हि पार्वणम भन्ने वाक्य छ अर्को। अनि केही केही मान्छे भने पितृरेवै पार्वणम भन्छन् र मातु भने हुन्छ। त्यहाँ मातु भन्ने शब्दको अर्थ सपत्न मातालाई बुझाएको, टीकाले व्याख्या गरेको छ त्यसमा। कहीँ कहीँ मातु भन्ने शब्द आयो भने त्यो सपत्न माता भन्ने बुझ्नुपर्छ। कहीँ कहीँ मातु भन्ने शब्दले आमालाई बुझाउँछ। त्यो चाहिँ धर्मशास्त्र गहिरिएर नबुझिकन त्यो मान्छेले थाहा पाउँदैन। त्यस कारण आमाको मृत्यु यदि औँसीमा भएको छ, प्रेत पक्षमा भएको छ भने पनि र बाबुको मृत्यु औँसीमा र प्रेत पक्षमा भएको छ भने ती बाबुआमाको मात्रै पिण्डदान गर्दाखेरि त्रिपिण्डात्मक श्राद्ध गर्नुपर्छ। तर यहाँ यही सन्दर्भमा म अरू कुरा पनि भनिहाल्छु तपाईँहरूलाई। कतिपय मान्छेहरू हजुरबाको निधनमा तिथि श्राद्ध गर्छन् र हजुरबाको मृत्यु प्रेत पक्षमा भएको त छ भने पनि पार्वणीले गर्छन्। त्यो फोकटिया काम हो। किनभने पार्वणीले गर्दाखेरि चाहिँ वसुरुद्रादित्य स्वरूप भनेर पिण्ड दिनुपर्ने हुन्छ। अब हजुरबालाई वसु, जसको श्राद्ध हो त्यसलाई वसुरूप भन्नुपर्छ। हजुरबालाई वसुस्वरूप भनेपछि हजुरबाका बाउलाई रुद्र स्वरूप भन्नु पर्यो, हजुरबाका बाउका बाउलाई आदि स्वरूप भन्नु पर्यो। हामी हजुरबा, हजुरबाका बाउ र हजुरबाका बाउका बाउमा पिण्ड दिन मिल्दैन, किनभने तिन पुस्तालाई मात्रै यो सामान्य श्राद्धमा पिण्ड दिने हो। प्रोक्षवती श्राद्ध चाहिँ 3 पुस्ताभन्दा माथिकालाई दिने हो। त त्यस कारणले यसमा 3 पुस्तालाई दिने भएको हुनाले पिता र माताको मात्रै एकापारण विधिले श्राद्ध हुन्छ, पर्वमा मर्नेको अरूको श्राद्ध हुँदैन। यो कुरा पनि बुझ्नु होला। तपाईँले आमाको श्राद्ध वार्षिक गर्दा पनि 3 पिण्डले गर्नुपर्छ, त्यसपछि सधैँ 3 पिण्डले गर्नुपर्छ तिथि श्राद्ध। हजुर।
अर्को जिज्ञासा चाहिँ टिकापुर कैलालीबाट धर्मराज ओझाको छ। उहाँले सोध्नुभएको छ, पूर्णिमा र चतुर्दशीमा मरेका मानिसको श्राद्ध अष्टमी, द्वादशी र औँसीमा गर्नु भनिएको छ। सङ्कल्प गर्दा कुन तिथिको उच्चारण गर्ने, कसरी गर्ने भनेर।
ए, त्यो राम्रो कुरा हो। तपाईँले पूर्णिमा तिथिमा मृत्यु भएको भए तापनि पूर्णिमा तिथिमा महालय श्राद्ध निषिद्ध हुनाले पूर्णिमा मृतानाम अष्टमी श्राद्धम अहम करिष्ये, पूर्णिमा मृतस्य असत् पितुः अष्टमी श्राद्धम करिष्ये भन्ने वचन मिलाउनुपर्छ। त्यो श्राद्धकर्ताले जान्दछन् त्यो कुरा। पूर्णिमामा र चतुर्दशीमा मृत्यु हुने मान्छेको त्यस मितिमा श्राद्ध नहुने हुनाले त्यो तिथिको उल्लेख गर्नुपर्छ। त्यो तिथिको उल्लेख गरिकन यो तिथिमा निधन भएको भए तापनि यसमा निषेध वाक्य भएको हुनाले यो तिथिमा गर्दैछु भन्ने वाक्य पण्डितले जान्दछन्, पण्डितले मिलाउँछन्। त्यो वाक्य चाहिँ तपाईँले भन्न लाउनुपर्छ। तिथिको उच्चारण चाहिँ गर्नुपर्छ, त्यस तिथिमा मृत्यु भएको भन्ने उच्चारण चाहिँ गर्नुपर्छ। हस्।
घनश्याम नेपालले सोध्नु भएको छ, होइन यो पार्वण, एकोपार्वण, महालय भनेको चाहिँ के हो गुरु भन्नुभएको छ।
के अरे फेरि सोध्नु बुझ्नु पर्यो, बुझिनँ।
पार्वण, एकोपार्वण, महालय भनेको के हो भन्नुभएको।
ए, अब यसो हुन्छ, पार्वण श्राद्ध चाहिँ चार प्रकारका छन्। एकापार्वण श्राद्ध पनि पार्वणी श्राद्ध हो, किनभने जसको अमावस्या र प्रेत पक्षमा निधन भएको छ त्यस्ता पितृहरूको तीन पिण्ड दिएर गर्ने श्राद्ध चाहिँ एकापार्वण हो। अनि अर्को श्राद्ध हुन्छ द्विपार्वण। द्विपार्वण भनेको षट्पिण्डात्मक श्राद्ध, जसको पक्ष श्राद्ध गरिन्छ। जस्तो प्रत्येक शुक्ल कृष्ण पक्षमा श्राद्ध गर्ने वचन कात्यायनले दिएका छन्। जसले प्रत्येक कृष्ण पक्षमा श्राद्ध गर्छ भने त्यो श्राद्ध गर्ने मान्छे, र प्रत्येक औँसीमा श्राद्ध गर्छ भने त्यो औँसीमा गरिने श्राद्ध पनि षट्पिण्डात्मक श्राद्ध गरिन्छ। त्यो षट्पिण्डात्मक श्राद्धलाई द्विपार्वण भनिन्छ। अनि हामी चाहिँ उसमा श्राद्ध गर्छौँ पितृपितामह प्रपितामहलाई तीन पिण्ड दिएर, मातृपितामह प्रपितामहलाई तीन पिण्ड दिएर, मातामह प्रमातामह वृद्ध प्रमातामहलाई सपत्नी गरेर तीन पिण्ड दिएर गर्छौँ भने त्यो नवपिण्डात्मक श्राद्ध हुन्छ र त्यो श्राद्धलाई भनिन्छ त्रिपार्वणात्मक श्राद्ध। त्यस्तो त्रिपार्वणात्मक श्राद्ध चाहिँ कहिले हुन्छ भने मातृनवमी श्राद्ध नवमी श्राद्ध गर्दाखेरि यो आविदै श्राद्ध हुन्छ नि, आविदै श्राद्ध गर्दाखेरि पनि त्रिपार्वणात्मक श्राद्ध गरिन्छ। पहिले मातृपितामह प्रपितामहीलाई, त्यसपछि पितृपितामह प्रपितामहलाई, त्यसपछि मातामह प्रमातामह वृद्ध प्रमातामह सपत्नीलाई जो श्राद्ध गरिन्छ त्यो त्रिपार्वणात्मक श्राद्ध हुन्छ। तर महालय श्राद्धमा चाहिँ हाम्रा मूल ऋषि कात्यायनले के भनेको छ भने पक्ष श्राद्धमा र दक्ष श्राद्धमा षट्पिण्डात्मक श्राद्ध गरे तापनि तीन तीन पिण्डान अवरुद्ध दद्यात भन्ने सूत्र भनेका छन् उनले, त्यो दिएको भए तापनि उनले के भने स्मृति वचन भने कुर्या द्वादश दैवत्यम प्रेत पक्षे तु सर्वदा, यदि तिमी महालय श्राद्ध गर्छौ भने चाहिँ प्रेत पक्षमा तिमीले द्वादश पिण्डात्मक श्राद्ध गर्नुपर्छ भनेको छ। त्यो द्वादश पिण्डात्मक श्राद्ध भनेको चाहिँ चतुष्पार्वण हो। चतुष्पार्वण भनेको के हो त भनेदेखि पितृपितामह प्रपितामहलाई तीन पिण्ड, मातृपितामह प्रपितामहलाई तीन पिण्ड, मातामह प्रमातामह वृद्ध प्रमातामहलाई तीन पिण्ड, मातामही प्रमातामही वृद्ध प्रमातामहीलाई तीन पिण्ड दिएर गर्ने श्राद्ध चाहिँ चतुष्पार्वण हो। त्यस कारणले पार्वणका भेद बुझेर श्राद्ध गर्न सक्यो भने राम्रो हुन्छ। अनि महालय श्राद्धमा तर यो 12-15 दिन श्राद्ध गर्नेलाई चतुष्पार्वण श्राद्ध गरे हुन्छ, एकोदिष्टगण पितृलाई श्राद्ध गर्नु पर्दैन। तर हामीहरू प्रत्येक 15 दिनमा पनि श्राद्ध गर्दैनौँ, प्रत्येक औँसीमा पनि श्राद्ध गर्दैनौँ, महालयका 15 तिथिमा पनि श्राद्ध गर्दैनौँ। तर महालयको जम्मा पिताको मृत्यु तिथिलाई लिएर जो एक दिन मात्रै श्राद्ध गर्छौँ अथवा पूर्णिमा र चतुर्दशी गर्ने मान्छेले अष्टमी द्वादशी औँसी लिएर जसले श्राद्ध गर्छौँ त्यो हामी एक दिन मात्रै श्राद्ध गर्ने हुन्। एक दिन मात्रै श्राद्ध गर्ने मान्छेले षट्पिण्डात्मक श्राद्ध गर्दछ, द्विपार्वणात्मक श्राद्ध गर्छ भने त्यो श्राद्ध फजुल श्राद्ध हो, त्यसमा ऋषि वचन छैन। त्यस कारणले हामीले एकापार्वण यो एक दिन मात्रै श्राद्ध गर्ने मान्छेले भाद्रपदा परपक्षीय पार्वणैको दृष्ट श्राद्ध गर्ने हो। पार्वण अनि एकोदिष्ट, एकोदिष्ट गर्नलाई जस्तो तातामा तृतयम भन्ने श्लोकमा उल्लेख गरेका जति पितृ छन् र जति पितृलाई हामीले तर्पण गर्छौँ त्यही तर्पणीय पितृहरू हाम्रा पिण्डाहार पितृहरू हुन्। त्यस्ता पितृ गर्दा चाहिँ हामीले बहुपिण्डात्मक श्राद्ध गर्नुपर्छ। चतुष्पार्वण मात्रै होइन, बहुपिण्डात्मक श्राद्ध गर्नुपर्छ। र त्यस कारणले त्यो श्राद्ध चाहिँ महालय श्राद्ध हो।
पार्वण श्राद्ध भन्नु एउटा कुरा हो र महालय श्राद्ध भन्नु अर्को कुरा हो। महालय श्राद्ध जसले गर्छ त्यसले बहुपिण्डात्मक श्राद्ध गर्नुपर्छ, अर्थात् जति पितृहरूलाई उसले तर्पण पिण्ड दिनुपर्छ त्यसलाई तर्पण दिनुपर्छ, जतिलाई तर्पण दिइआएको छ त्यसलाई पिण्ड दिनुपर्छ। त्यसैले यो कुरा बुझेर तपाईँहरूले श्राद्ध गर्नुहोला। षट्पिण्ड श्राद्धले श्राद्ध को अङ्ग पुरा हुन्छ भनेर केही विद्वानहरूले भनेका छन्। षट्पिण्डात्मक श्राद्ध गर्नु भनेको चाहिँ कात्यायनको सिद्धान्त राम्रोसित नबुझ्नु हो। कात्यायनले दर्श श्राद्धलाई षट्पिण्ड भने जब एक दिन मात्र श्राद्ध गर्छ भने त्यसलाई षट्पिण्डको वचन दिएका छैनन्। त्यस कारणले तातामा तृतीयम श्लोकमा व्याख्या गरेका पितृहरूलाई पिण्ड दिने काम गर्नुपर्छ, त्यो बहुपिण्डात्मक श्राद्ध हुन्छ। यसरी एकापार्वण, द्विपार्वण, त्रिपार्वण, चतुष्पार्वण र महालय श्राद्ध बुझ्नु जरुरी छ। हस्।
अर्को जिज्ञासा छ, विवाह गरेका छोरीले जन्म दिने बाआमा हुनुहुन्न, तर घरका सासू ससुरा हुँदा सोह्र श्राद्धमा र तिथिको दिनमा छोरीले सिधा दिन हुन्छ कि हुँदैन र सोह्र श्राद्ध बार्न पर्छ कि पर्दैन?
यो प्रश्न अलिक राम्रोसित बुझिएन।
विवाह गरेका छोरीले जन्म दिने बाआमा चाहिँ हुनुहुन्न, तर घरका सासू ससुरा हुँदा सोह्र श्राद्धमा र तिथिको दिनमा चाहिँ छोरीले सिधा दिन हुन्छ कि हुँदैन? बाआमा चाहिँ हुनुहुन्न, सासू ससुरा हुनुहुन्छ, अनि त्यो बेला चाहिँ सिधा दिन अथवा सोह्र श्राद्ध बार्नुपर्छ पर्दैन भन्नुभयो।
सासू ससुरा जीवित भएको मान्छेलाई श्राद्धको अधिकार खुल्दैन। यदि त्यो माइती पक्षमा चाहिँ छोराहरू छैनन्, माइती पक्षमा श्राद्ध हुँदैन भने चाहिँ उनीहरू सामान्य सिधा गर्नलाई बेरोकटोक छैन। तर माइती पक्षमा श्राद्ध पनि हुन्छ, तर्पण पनि हुन्छ, पिण्ड पनि दिइन्छ भनेदेखि त्यो छोरीले केही गरिरहनु पर्दैन। अब छोरीले माइतमा आउने अनुकूल पर्यो, माइतमा निम्ता गर्दाखेरि आउन सक्ने स्थिति भयो भनेदेखि माइतमा आएर श्राद्धको प्रसाद खानुहुन्छ। तर त्यहाँ यति कुरा बुझ्नुहोस् तपाईँहरूले, माइतमा आएर जो पिण्डदान गरेर बसन्त पूजा गरिरहेका हुन्छ नि, बसन्त पूजा गर्ने ठाउँमा धेरैजना पितृका बहिनीहरूले, पितृका छोरीहरूले, पिताका छोरीहरूले यो पिण्ड पूजा गर्ने चलन छ। त्यो पिण्ड पूजा गर्ने चलन चाहिँ निषिद्ध हो त्यो, किनभने अन्य गोत्रका, एउटा गोत्रमा श्राद्ध भइरहेको ठाउँमा अन्य गोत्रका मान्छेले पिण्ड पूजा गर्नु हुँदैन। यो कुरा चाहिँ ख्याल गर्नु। हस्।
अर्को युवराज निरौलाले सोध्नु भएको छ, पिता जीवित हुनुहुन्छ, आमाको एकोदिष्ट श्राद्ध गर्दा तर्पण हजुरबुबा र कुप्रा हजुरबालाई दिनुपर्छ पर्दैन? तर्पण दिने कि नदिने? पितालाई
पितृ हुने, जसको पिता हुनुहुन्छ, पिता जीवित, द्वारलोप भनेको त्यही हो। जसको पिता जीवित हुन्छ उसले पितामह प्रपितामहलाई श्राद्ध गर्न तर्पण गर्न पाउँदैन। जसको माता जीवित हुन्छ त्यसले हजुरआमा र कुप्री हजुरआमालाई पिण्ड तर्पण गर्न पाउँदैन। यो कुरा बुझ। पिता जीवित हुनेले आमाको श्राद्ध गर्दाखेरि आमालाई पिण्ड दिनुपर्छ, अनि मातृ आमालाई एकोदिष्ट विधिले पिण्ड दिनुपर्छ। तर पर्वमा मरेको छ भने एकापार्वण विधिले श्राद्ध गर्नुपर्छ। तर पिता जीवित हुँदै आमाको निधन भएको छ भने त्यस्तो मानिसहरूले महालयको नवमीको दिन आमाको पनि मातृनवमी श्राद्ध भनिन्छ, अविधवा नवमी श्राद्ध गरिन्छ। त्यो श्राद्धमा 3 पिण्ड दिएर श्राद्ध गर्नु उत्तम कुरा हुन्छ। पिता जीवित हुने मान्छेले पितामह प्रपितामह पिण्ड दिनु हुँदैन, तर्पण गर्नु हुँदैन। माता जीवित हुनेले पितामही प्रपितामहीलाई पिण्ड दिनु हुँदैन, तर्पण गर्नु हुँदैन। हस्।
अर्को अञ्जन घिमिरेको जिज्ञासा छ, मैले षष्ठी तिथि 7 गते महालय श्राद्ध गर्नुपर्नेमा श्रीमती रजस्वला भएका कारण रोकियो। 12 गते इन्दिरा एकादशीका दिन 7 दिन पुग्छ। अब 7 गते एकादशीका दिन गर्ने कि 16 गते औँसीका दिन गर्न उपयुक्त होला?
महालय श्राद्ध थुनिएको श्राद्ध एकादशी गर्न निषेध छ। अनि थुनिएको त्यसरी रजस्वला भएर थुनिएको श्राद्ध सुतकान्त पनि गर्नु हुँदैन, थुनिएका 7 दिनका दिन पनि गर्नु हुँदैन। तपाईँले एकादशीका दिन एक छाक खाएर द्वादशीका दिन श्राद्ध गर्नुहुन्छ। भोलि तपाईँले एक छाक खानुपर्छ, द्वादशीका दिन श्राद्ध गर्नुपर्छ षष्ठीमा थुनिएको हुनाले। तर यदि पत्नी रजस्वला भएर औँसी पनि श्राद्ध उक्सिने स्थिति भएन भने त्यस्तो अवस्थामा चाहिँ पत्नीलाई बाहिर निकालेर तिथि श्राद्ध गर्नुपर्छ, औँसीमा सेवन गर्न पाइएन भने। त्यस कारणले अहिले त तपाईँले द्वादशीका दिन खुल्यो, त्यस कारणले एकादशीका दिन एक छाकी खाएर तपाईँले द्वादशी दिन श्राद्ध गर्नुपर्छ। पत्नीले पनि एक छाकी खानुहुन्छ एकादशीका दिन। एकादशीका दिन थुनिएको श्राद्ध महालय श्राद्ध गर्ने विधान छैन। एकादशी दिन श्राद्ध गर्ने विधान चाहिँ के हो त भनेदेखि जो मान्छे विभ्रमवश, अज्ञानतावश, परदेश भएर जटिलताका कारणले श्राद्ध गर्न रोकियो, त्यस्तो श्राद्ध गर्न रोकियो भने त्यस्तो अवस्थामा मात्रै एकादशी श्राद्ध गर्ने हो, नत्र भने एकादशी श्राद्ध गर्ने विधान छैन। कि त तिथिमै नै पर्नु पर्यो, नत्र भने त्यसरी रजस्वला भएर रोकिएको श्राद्ध तपाईँले एकादशी दिन एक सागी खाएर एकाभक्त बसेर द्वादशीका दिन श्राद्ध गर्नुपर्छ। अब यही सन्दर्भमा श्रोताहरूलाई कुरा भइहाल्यो, तपाईँहरू जो श्राद्धकर्ता हुनुहुन्छ एक सागीको दिन तपाईँहरूले भूमिशाही हुनुपर्छ, खाटमा सुत्नु हुँदैन, त्यो कुरा पनि ख्याल गर्नुहोला। भूमिशाही मैले धेरैचोटि भनेको छु यो कुरा त, भूमिशाही हुनुपर्छ र एक सागीकै दिन जनै फेर्नुपर्छ, जनै श्राद्धको दिन फेर्ने होइन, एक सागीको दिन फेर्नुपर्छ र त्यो शुद्ध राख्नुपर्छ। त्यो जनै दिशा गर्दाखेरि कानमा जनै राखेर विधिपूर्वक गर्नुपर्छ र एक सागीको दिन जनै फेर्नुपर्छ। तपाईँ एकादशी दिन एक सागी खाएर द्वादशी दिन श्राद्ध गर्नुहोस्, तपाईँको मुक्त श्राद्ध, आनन्दको श्राद्ध हुन्छ। हस्।
अर्को शिव अधिकारीको जिज्ञासा छ, रजस्वला भएर रोकिएको श्राद्ध द्वादशीका दिन गर्नुभन्दा त्यस दिन मघा श्राद्ध रहेछ, के गर्नु पर्ला?
अब मघा श्राद्धको बारेमा धेरै मान्छेलाई यस्तो भ्रम छ, मघा नक्षत्र परेर श्राद्ध गर्नु हुँदैन भनेको छ। मघा नक्षत्र परेर श्राद्ध गर्ने चाहिँ कुरा कस्तो भने मघा नक्षत्र परेको श्राद्ध छुट्टै हो, जो मघा त्रयोदशी मात्रै हो, मघा द्वादशी होइन। मघा त्रयोदशी श्राद्ध पर्यो भने चाहिँ पुत्र हुनेले चाहिँ अपिण्डक श्राद्ध गर्नु, पुत्र नहुनेले सपिण्डक श्राद्ध गर्नुपर्छ भनेको छ। अनि मघा नक्षत्र परेर श्राद्ध गर्ने मान्छेले, पुत्र हुने मान्छेले पिण्ड दिएर श्राद्ध गर्यो भने जेठो छोरोको मृत्यु हुन्छ भनेको छ। अब त्यो कुरा ल्याएर मान्छेले महालय मिसिदिए, अज्ञानीहरूले महालय मिसिदिए। महालय श्राद्ध भनेको तिथि श्राद्ध हो, तिथि श्राद्ध नक्षत्र श्राद्धभन्दा ठुलो श्राद्ध हो। तपाईँले मघा श्राद्ध गर्दै हुनुहुन्न, तपाईँ त पिताको तिथिमा पिताको महालय श्राद्ध गर्दै हुनुहुन्छ। त्यसैले पिताको महालय श्राद्ध गर्ने बच्चाले श्राद्ध गर्ने हुनाले मघा द्वादशीमा मघा पर्यो भनेर त्यो दसैँ तपाईँले श्राद्ध छोड्नु भयो तपाईँलाई पितृदोष लाग्छ। त्यसैले मघा नक्षत्र परे तापनि नपरे तापनि तपाईँले तिथि छोड्न मिल्दैन। तिथि छेदो न कर्तव्यो बिना शौचम यदृच्छया, बिना शौच आशौच नपरिकन तिथि श्राद्ध छोड्यो भनेदेखि त्यो मान्छेको चाहिँ दोष लाग्छ भनेको छ। त्यसैले अनि अर्को कात्यायनीकै वचन सुन्नुहोस्, तपाईँ त्यो मान्छेले थाहा नपाएर अशक्त पितृपक्षेतु करोत्येक दिने यदि निषिद्धे पितिने कुर्यात पिण्डदान यथाविधि भनेको छ। यदि कुनै पनि मान्छे एक दिन बाउको पितृतिथिमा श्राद्ध गर्छ भने त्यो श्राद्धको दिन तपाईँले कुनै पनि विधि विधानले पिण्डदान गर्न छोड्नु हुँदैन, पिण्डदान गरेर नै गर्नुपर्छ भनेको छ। त्यसैले मघा नक्षत्र पर्यो, भरणी नक्षत्र पर्यो, सङ्क्रान्ति पर्यो भनेर पिण्डदान नगरिकन गर्नु हुँदैन। तपाईँले द्वादशी दिन श्राद्ध गर्नुपर्छ र पिण्डदानै गर्नुपर्छ। त्यो मघा नक्षत्रले तपाईँलाई बाधा गर्दैन। तिथि नक्षत्र ठुलो, तिथि श्राद्ध ठुलो हो, मघा श्राद्धभन्दा तिथि श्राद्ध ठुलो हो। तिथिले पेल्छ, मघाले पेल्दैन। हस्।
कृष्ण रेग्मीको चाहिँ जिज्ञासा छ, एकापार्वण श्राद्धमा मातृपक्षका 3 पिण्ड कहिले दिने बताइदिनु होला।
एकापार्वण श्राद्धमा जसको एकापार्वण श्राद्ध गर्यो त्यसका 3 पुस्तालाई पिण्ड दिनुपर्छ, अरू कसैलाई पिण्ड दिनु पर्दैन। एकापार्वण श्राद्धमा खालि पार्वण महालय श्राद्धमा मात्रै हो सबै पितृलाई पिण्ड दिने। एकापार्वण श्राद्ध गर्नुहुन्छ भने तपाईँले पिता गर्नुहुन्छ भने पिता, पितामह, प्रपितामहलाई 3 पिण्ड दिनुपर्छ र तिनैजनालाई तर्पण गर्नुपर्छ। मातृपितामही प्रपितामहीको तपाईँले पिण्ड दिनुहुन्छ भने मातृपितामही प्रपितामही 3 पिण्ड दिने ठाउँमा तिनैजनालाई तर्पण गर्नुपर्छ। यहाँ केही केही मान्छेमा भ्रम के छ भनेदेखि एकोदिष्ट श्राद्धमा पनि तर्पण सबैलाई गर्नुपर्छ भन्ने भ्रम छ अज्ञानीहरूलाई। त्यसैले अज्ञानी नहुनुहोस्। धर्मशास्त्रले के भनेको छ भने यस्य पिण्डम तस्य तर्पणम, यस्य तर्पणम तस्य पिण्डम भनेको छ। त्यसैले पिण्ड दिएको मान्छे बाहेक अरू मान्छे त्यो श्राद्धमा आउँदैन। त्यसैले श्राद्धाङ्ग तर्पण गर्ने मान्छेले कुन श्राद्ध गर्दैछ, एकोदिष्ट गर्दैछ कि एकापार्वण गर्दैछ कि महालय गर्दैछ, त्यो कुरा बुझेर महालय गर्दैछ भने महालयमा जतिलाई पिण्ड दिएको छ त्यसलाई तर्पण गर्नुपर्छ, जतिलाई तर्पण दिने हो त्यतिलाई पिण्ड दिनुपर्छ। एकोदिष्ट श्राद्धमा एकजनालाई मात्रै पिण्ड दिनु भने एकजनालाई मात्रै तर्पण गर्नुपर्छ। दिव्य पितृ र देवताहरूलाई दिनेका अतिरिक्त स्वपितृ तर्पणमा जसको श्राद्ध हो त्यसलाई दिइन्छ। त एकजनाको बाउको श्राद्ध गर्नु छ, त्यहाँ भएभरका पितृ बिनाकामा आउँदैनन्। तपाईँको घरमा तपाईँले बाउलाई बोलाएको छ, अरू मान्छे आउँछ। तपाईँको घरमा कुनै पाहुना बोलाउनु भने बोलाएको पाहुना पो आउँछ, नबोलाएको पाहुना आउँछ र? आउँदैन। त्यस कारणले बाउको मृत तिथिमा बाउलाई तर्पण गर्नुपर्छ। बाउ बाहेक अरूलाई तर्पण गर्नु भनेको त्यो फजुल काम हो, अनावश्यक काम हो, उनीहरूलाई पुग्दैन पनि, हामीले गरेको कुनै फल पनि छैन। हजुर।
अर्को फणिन्द्र पोखरेलको जिज्ञासा छ, पूर्णिमा तिथि हुने पिताको महालय श्राद्ध हजुरबुवाको तिथि द्वादशीमा गर्ने गरेको छु, यो ठिक हो कि होइन? अनि पिताको तिथिको दिन नगरी मघा नक्षत्र परेको दिन हजुरबुवाको तिथिको दिन गरिने महालय श्राद्धमा पिण्ड दिन मिल्छ कि मिल्दैन?
अब तपाईँले पिताको तिथि पूर्णिमा छ भने पूर्णिमाको श्राद्ध चाहिँ अष्टमी, द्वादशी, औँसी गर्नुपर्छ। तपाईँले द्वादशी गर्नु भने मघा नक्षत्रको बार्नु पर्दैन।
जहाँसम्म पिताको निधन भएको ठाउँमा पिताको मृत्यु तिथिमा श्राद्ध गर्न पाइएन, पितामहको तिथिमा श्राद्ध गर्नु भनेको चाहिँ अत्यन्तै अनावश्यक काम हो। त्यो त्यहाँ शास्त्र वचन छैन। शास्त्र वचनले पिताको निधनमा पितामहको तिथिमा श्राद्ध गर्नुपर्छ भने कहीँ शास्त्र वचन छैन। छन् भने कुनै पण्डितले त्यो शास्त्र वचन देखाउन सकेछन् भने त्यो शास्त्र वचन हेरेर होला, न त पिताको मृत तिथिको श्राद्ध पितामहको तिथिमा गर्न पाइँदैन। मृत तिथिमा गरेर श्राद्ध जुरेन भने अष्टमी द्वादशी औँसी नै गर्नुपर्छ। त्यसमा द्वादशीमा मघाले सक्दैन। मघा श्राद्ध भनेको मघा त्रयोदशीको दिन पारण गर्ने श्राद्ध, मघा मात्रै परे पनि हुन्छ, त्रयोदशी मात्रै परे पनि हुन्छ, त्यस्तो अवस्थामा गरिने श्राद्ध हो। त्यो द्वादशीमा मघा पर्यो भने श्राद्ध रोक्नु पुरा पितृदोष लाग्ने कुरा हो, त्यो काम नगर्नु होला।
अर्को जिज्ञासा देवराज नामबाट आएको छ। कसैको बुबाको वार्षिक श्राद्ध यसैपालि जेठ महिनामा भएको हो, यसपालि महालय श्राद्ध गर्न मिल्छ कि मिल्दैन?
गर्न मिल्छ मिल्दैन भने गर्नुपर्छ। पिताको तपाईँले वार्षिक गरिसक्नुभयो, वार्षिकबाट तपाईँ शुद्ध भइसक्नुभयो, शुद्ध भइसकेपछि महालय श्राद्ध छेक्ने केले? किनभने पिताको मृत्युको वर्ष पनि महालय कृताकृत भनेको छ, गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेको हुनाले पिताको वार्षिक बार्दाखेरि अथवा माताको वार्षिक बार्दा त श्राद्ध गर्नुपर्छ भन्ने वचन छ भनेपछि वार्षिक सिद्धिएपछि त्यो महालय रोक्नुपर्ने केही काम छैन। अल्छीले मात्रै नगर्ने हो। तपाईँ श्राद्ध गर्न अल्छी गर्नुहुन्छ भने नगर्नुहोस्, अल्छी छैन भने त गर्नुपर्छ। अल्छीका लागि त कहिले पनि नगरे हुन्छ, केही फरक पर्दैन।
हजुर।
हजुर।
अर्को रुद्र रेग्मीले सोध्नु भएको छ, सोह्र श्राद्ध लागेको पञ्चमी तिथिमा बुबाको परलोक भयो, श्राद्ध गर्दा एकापार्वण र महालय एकै दिन अलग अलग ठाउँमा कपडा बढालेर गर्ने गर्छु, खास के गर्न मिल्छ गुरु? यथार्थ जानकारी पाऊँ। रुद्र रेग्मी, बापल, काठमाडौँ।
त्यो मिल्दैन, त्यसो गर्न मिल्दैन। मैले योभन्दा पहिले पनि त्यो भिडियोमा भनेको छु, तपाईँहरूले महालयका तिथिमा निधन भएको कुनै पनि पिताजीको श्राद्ध यदि औँसीकै दिनमा चाहिँ मृत्यु भएको छ भने चाहिँ एकापार्वण पहिले गरेर महालय गर्नुपर्छ, किनभने मुख्य काल चाहिँ अतिक्रमण हुने भएको हुनाले। तर औँसी बाहेक कुनै पनि तिथिमा निधन भएको आफ्ना पिताजीको श्राद्ध पञ्चमीमा निधन भएको छ भने पञ्चमीमा एकापार्वण श्राद्ध गरेर तपाईँले अष्टमीमा महालय गर्नुपर्छ। पञ्चमीकै दिनमा महालय गर्नु हुँदैन। त्यही दिन महालय गर्नु। औँसीको दिनलाई चाहिँ मुख्य पितृतिथि भएको हुनाले निषेध गरेको छैन ऋषिले। तर औँसी बाहेक अरू कुनै पनि तिथिमा महालय तिथिमा निधन हुनेको श्राद्ध त्यो निधन भएको दिन एकापार्वण विधिले गर्नुपर्छ। त्यस दिन महालय कुनै पनि हातमा गर्नु हुँदैन। महालय चाहिँ अष्टमी, द्वादशी र औँसी पक्रेरै गर्नुपर्छ, अथवा भरणी नक्षत्र र व्यतिपात योगमा पनि पक्रेर गर्न सकिन्छ। तर तिथिका दिन तपाईँले तिथि श्राद्धै गर्नुपर्छ। एकापार्वण विधिले पञ्चमी श्राद्ध गरेर त्यो पञ्चमी दिन महालय कुनै हानि हालतमा गर्नु हुँदैन। त्यो शास्त्र वचन छैन। शास्त्र वचन नभएको कुरा हामीले मन लाग्ने गर्नु हुँदैन, मन परी गर्नु हुँदैन। श्राद्धको बारेमा मन परी गर्न थाल्यो भने त्यसले आफैलाई हानि हुन्छ। आफैलाई हानि हुने कुरा तपाईँहरू नगर्नुहोस्। हस्।
सरोज आचार्यको जिज्ञासा छ, छुट्टिएको दाजुले भाइसँग आमा हुनुहुन्छ, भाइको घरमा गएर श्राद्ध गर्न मिल्छ कि मिल्दैन?
यो त झन् फोकटिया काम हो। त्यो चाहिँ पुरा अल्छेको काम हो। त्यो अल्छीहरूले जे गरे पनि भयो, श्राद्ध नगरे पनि भयो। अब आमा कहाँ गएर श्राद्ध गर्यो, आमा हुनुहुन्छ भने आमा हुनुहुन्छ, त्यसै कारण श्राद्ध एक ठाउँ गर्नुपर्छ भने कहीँ शास्त्र वचन छैन। आमालाई आमा जहाँ बस्नुहुन्छ त्यहाँ आमा भएको छोराले आमाले श्राद्ध छोराले श्राद्ध गर्छ, त्यसमा बस्नुहुन्छ आमा आफू छुट्ने, आमाबाट छुट्टिएर जान हुन्छ अनि त्यही श्राद्ध गरेर मात्रै आमासित टाँसिनुपर्छ, कुनै आवश्यक छैन। अब त्यो नछुटिनु चाहिँ पर्थ्यो, आमासित त्यसरी टाँसिने, आमासित स्नेह गर्ने भने नछुटिया भए हुन्थ्यो नि त। नछुटिएको भए त्यही घरमा जेठा छोराले गरे हुन्छ, भाइसित गएर श्राद्धमा टाँसिनु पनि हुँदैन, भाइ गएर दाजुसित टाँसिनु पनि हुँदैन। यदि सम्पत्ति अलग अलग छ, भान्सा अलग अलग छ भने, सम्पत्ति छुट्टिएको छैन, बाउको सम्पत्ति छुट्टिएको छैन भने एकै ठाउँ छ भने जेठा छोराले श्राद्ध गरेपछि पुग्छ, कान्छा छोराले गरिरहनु पर्दैन। तर आमा हुनुहुन्छ भनेर आमासित टाँसेर अरू बेला आमासित बिछोड भएर हिँड्ने, श्राद्ध गरेन आमासित टाँसिनु पर्ने केही जरुरत छैन। हजुर।
अर्को कीर्तिपुरे रिजाल नामबाट चाहिँ जिज्ञासा आएको छ, कुनै व्यक्तिले मानिलिउँ अहिलेसम्म एकोदिष्ट श्राद्ध मात्र गरिरहेको छ, तर पार्वण श्राद्ध गरेन, तर उसले अब पार्वण श्राद्ध गर्न चाहन्छ, पहिलोचोटि सुरु गर्दा कहिले गर्ने होला?
अब पार्वण श्राद्ध गर्न चाहन्छ, महालय श्राद्ध जहिले आउँछ तहिले गर्ने, कहिले भन्ने कुरै छैन। तपाईँले जो छुट्नुभयो छुट्नुभयो, छोटेको काम चाहिँ तपाईँले दोष गर्नुभयो, अब महालय श्राद्ध जब तिथिमा आउँछ महालय श्राद्ध गर्नुहोस्, तर त्यसमा एउटा विशेष सङ्कल्प गरेर आफूले अहिलेसम्म छोडेकोमा प्रायश्चित्त गोदान गराएर विशेष सामान्य प्रायश्चित्त गोदान त गरिहालिन्छ, विशेष प्रायश्चित्त गोदान गरेर अबदेखिको महालयमा श्राद्ध सुरु गर्नुहोस्, तपाईँको कल्याण हुन्छ। हजुर।
अर्को चन्द्रमणि खनालको पनि यही जिज्ञासा रहेछ। अघि मरेको तिथिको श्राद्ध गरेको छैन भने पार्वण श्राद्ध गर्न मिल्छ कि मिल्दैन? चन्द्रमणि।
अब तिथि श्राद्ध किन गरेन त्यसले? तिथि श्राद्ध पनि गर्नुपर्ने हो। तिथि श्राद्ध छोड्यो, छोड्नु हुँदैन, अब फेरि तिथि श्राद्ध त्यसले सुरु गर्नुपर्छ। तर तिथि श्राद्ध छोड्ने मान्छेले कुनै एकादशी पालेर तिथि श्राद्ध गर्नुपर्छ। तर तिथि श्राद्ध छोड्यो त्यसैले महालय पनि छोड्छु भन्नु चाहिँ झन् दुईटा दोष भयो। तिथि श्राद्ध छोडेर एउटा दोष गर्यो, तिथि श्राद्ध गरेको छैन महालय गर्दिनँ भनेपछि दोस्रो दोष हुन्छ। त्यस कारणले महालय श्राद्ध गर्नुपर्छ। तिथि श्राद्ध आउने एकादशी पारेर तिथि श्राद्ध पनि गर्नुपर्छ, त्यसले सुरु गर्नुपर्छ अनि नियमित तिथि श्राद्ध गर्नुपर्छ। महालय श्राद्ध छोड्नु हुँदैन। तिथि श्राद्ध छोड्यो महालय श्राद्ध छोड्यो भने दुईटा दोष भए, दुईटा दोष गर्नु हुँदैन। भरसक दोष मेटाउने हो, दोष बढाउने होइन।
विदुर अधिकारीको जिज्ञासा छ अर्को। मेरी आमाको स्वर्गारोहण भएको कारण एक वर्षे जुठो मासु, यही बिचमा सोह्र श्राद्ध आउँछ, अब मैले सोह्र श्राद्धमा श्राद्ध गर्न हुन्छ कि हुँदैन?
यो प्रश्न राम्रो सुनिएन, फेरि दोहोऱ्याउनु पर्ने भयो।
आमाको स्वर्गारोहण भएको कारण एक वर्षे जुठो मासु, यही बिचमा सोह्र श्राद्ध आउँछ, अब मैले सोह्र श्राद्ध गर्न हुन्छ कि हुँदैन?
अब सोह्र श्राद्ध चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ भने नगरे हुन्छ, तर बाउ यो वर्ष दिनभित्र बुवाको तिथि पनि पर्छ होला नि त। बुवाको तिथि पर्यो भने बुवाको तिथि श्राद्ध चाहिँ गर्नुपर्छ, अथवा गइसक्यो भने गरेको हुनु पर्यो तपाईँले। बुवाको तिथि श्राद्ध गर्नुपर्छ, महालय चाहिँ नगरे पनि हुन्छ। महालय गर्ने हो भने चाहिँ गर्ने मन छ भने गर्न पनि छुट दिया छ, नगरे पनि छुट दिया छ, दोष लाग्दैन। यदि महालय गर्नुहुन्छ भने पितृपितामह प्रपितामहलाई 3 पिण्ड मात्रै दिएर गर्नुपर्छ, अरू मातामह पक्षलाई छुन हुँदैन। यदि पिताजीको महालय गर्नुहुन्छ भने, तर महालय चाहिँ नगरे पनि हुन्छ, तर पिताजीको तिथिमा जुन तिथिमा निधन भएको हो त्यो तिथिमा श्राद्ध चाहिँ तिथि श्राद्ध चाहिँ गर्नुपर्छ।
हस् हस् गुरु, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर हस्, धन्यवाद, नमस्कार। सम्पूर्ण श्रोताहरूमा पनि नमस्कार छ। हस्।